साथीहरू, यो अगाडिको जुन यो बिल्डिङ देख्दै हुनुहुन्छ, यो चाहिँ दुध डेरीको मिल्क चिलिङ सेन्टर हो। यो यहाँ चाहिँ स्थानीय रूपमा उत्पादन भएको दुधलाई चाहिँ कलेक्सन गरेर चिसो बनाएर बालाजुको डिडिसीमा पुर्याउने चाहिँ ठाउँ हो, यो कलेक्सन सेन्टर हो। र यसको एउटा छुट्टै सम्झना छ मेरो। हामी बालाजु टेक्निकल ट्रेनिङ सेन्टर, हाल बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीमा हामी 2060 सालमा हामी चाहिँ दुध डेरीमा ओजेटी पढ्दाखेरि हामी यहाँ थ्री फेज वायरिङ गर्नको लागि चाहिँ 2060मा हामी यहाँ आएका थियौँ। र यसमा चाहिँ यो सबै त्रिशुलीको ढुङ्गाबाट बनेको हुनाले यहाँ ड्रिल गर्न एकदमै गाह्रो थियो। गर्मी महिना यस्तै जेठ असारतिरै चाहिँ आएको जस्तो लाग्छ। त्यति बेला हामी लगभग लगभग यहाँ 3-4 हप्ता जति बस्यौँ। त्यतिमा हामी दुईजना साथीले चाहिँ यहाँ वायरिङ गरेका थियौँ, थ्री फेज वायरिङ। र मेरो साथीको नाम रणबहादुर चाकतु, हाल ऊ चाहिँ सशस्त्र प्रहरीमा प्राविधिक इन्सपेक्टरको रूपमा कार्यरत हुनुहुन्छ भने म विद्युत प्राधिकरणमा कार्यरत छु। म जहिले पनि यो बाटो हिँड्छु, मलाई त्यो सम्झनाहरू आइरहन्छ, त्यो स्मरण भइरहन्छ। म अहिले टाइमको अभावले भित्र त म गएर भेट्न पाइनँ, तर यो बिल्डिङ देख्न साथ हामीलाई चाहिँ त्यो सम्झना आउँछ। र यो घर चाहिँ जब यो पृथ्वी राजमार्ग खन्दै थियो, त्यति बेला चाइनिज प्रोजेक्टले बनाएको घर हो। धन्यवाद।